हेलो हाई सेवा नमस्ते, फेरि पनि मेरो च्यानलमा तपाईँहरूलाई welcome छ। आज चाहिँ म धेरै समयपछि गाउँतिर जाँदैछु। गाउँघरमा चाहिँ के छ हालखबर म अब तपाईँहरूलाई भिडियो मार्फत देखाउँछु। हाम्रो गाउँ कस्तो भयो, के भयो, के फल्यो के फलेन सबै म देखाउँछु। है भिडियो हेर्दै गर्नु होला। ओ छोरी, ओ छोरी,
आलु कतिको फल्यो, मकै कतिको फल्यो, कटहर कत्रो भयो।
बाई। लु बस्दै गर्नु छोरी, आमा पनि बस्दै गर्नु,
हामी त
सुयसा पनि बस्दै गर्नु, बोजू हेर्दै गर्नु है छोरी।
यहाँ हाई गरिदिनु, नमस्ते गरिदिनु।
हाई। ए यहाँ त को ल बाई, ल बस्दै गर्नु ल। ल ए म चाहिँ गाउँतिर लागेँ है। अहिले चाहिँ म गाउँ जाने क्रममा चाहिँ अहिले म यो ठक्कै तिम्मा बम्खा खोला अगाडि पुगेको छु। र यहाँदेखि चाहिँ यो पहाडी दावा, यता रिमचिम, माथि देखिँदैछ भागे, यो चाहिँ माथि डाँडा टुल्की के भन्छ यो रिम्चिङको। यो बाटोसँग चाहिँ मेरो धेरै पहिलादेखिको मित्रता छ, लगभग 57-58 सालदेखि चाहिँ यो बाटो चाहिँ निरन्तर मैले हिँडिरहेको। तर यहाँ चाहिँ पहिला चाहिँ यस्तो यो मोटरेबल बाटो थिएन, पैदल हिँड्नको लागि मात्रै थियो। यो पहिला स्कुल पढ्ने क्रममा चाहिँ धेरै यो बाटो धाइयो, यता रिम्चिङ, रिम्चिङदेखि अन्नपूर्ण, अन्नपूर्णदेखि छिनामखु धेरै स्कुल धाइयो। त्यस पछाडि कलेज पढ्नु चाहिँ यो पारी दावा, दावा यो बाटो हामी चाहिँ भोजपुर जाने बाटो चाहिँ। अहिले यहाँ पनि बाटो चाहिँ पुरा रोड गाडी कुद्ने बाटो बनेको छ यता पनि। जस थोरै समयमा धेरै विकास भएको छ यो ठाउँमा। तपाईँहरूलाई पनि यो बाटो पर्दा कतै यात्रा गर्दा, ससुराल जाँदा, मावला जाँदा, आफन्तको घर जाँदा यो बाटो धेरैले हिँड्नुभएको होला। मलाई पनि धेरै याद आयो यो बाटोको। ल म तपाईँलाई ठाउँ ठाउँको भिडियो देखाउँदै जानेछु। अहिले चाहिँ म ठक्कै फलाटे अलिकति मेरो घरभन्दा माथि आइपुगेको छु। यो चाहिँ हाम्रो पहाडे हात्ती कागजको यो चाहिँ उँधोको भवन। अहिले चाहिँ धेरै वर्ष भयो, अहिले चाहिँ सञ्चालनमा छैन। 2-4 वर्ष चाहिँ राम्रो यो सञ्चालन थियो। यो देखेको चाहिँ सावा। ल यो चाहिँ हाम्रो देवाहरूको, काकाहरूको, बाजेहरूको, आफन्तहरूको, हाम्रै दाजुभाइहरूको चौतारा यहाँ चाहिँ पहिला यहाँ थियो यो चौतारा, अनि पछि यहाँ सारियो, यता पनि थियो, यहाँ थियो मुनि। यो चाहिँ हाम्रो पराको साल बनेको हाम्रो चाहिँ देवा दिमाहरूको। यता चाहिँ काका काकीहरूको अनि हाम्रै दाजुभाइहरूकै। यता चाहिँ ल मकैहरू यस्तो भइरहेछ। म चाहिँ अहिले बाटो चाहिँ एकदम सहज छ है, घरसम्म आइपुग्नु कतै फसिने चिप्लिने बाटो छैन है। ल फेरि यो गाडी पनि अब बाइक पनि एकदम अफरोड हिँड्नको लागि एकदम ठिक छ है। भिडियो हेर्दै गर्नु होला। ल है यहाँ फलाटेमा चाहिँ धेरै विकास भइसकेको छ है। हाम्रो पूर्णजङको छोरा भविन जेठोले चाहिँ यहाँ घर पनि बनाउँदो रहेछ यहाँ। ल कटेज
कटेज हान्नु पर्यो नि, कटेज।
केटो चाहिँ कन्ने केटो हो, यसपालि चाहिँ केही प्रगति गर्ला जस्तो छ है केटोले।
प्रगति गरेर
यसपालि चाहिँ बिहे गर्ने भन्ने केटोको योजना रहेछ, ठिकै छ। म पनि कलिया सल्लाहसम्म चाहिँ जान सक्छु।
कलियासँग त हामी सक्दैन।
मिस्त्री चाहिँ धेरै छ है फेरि, लगभग 6-7 जना जति मिस्त्री।
20 जना जति। 20 हो सोमदाई, 20 जना भन्दा।
तिमीहरू पनि सरिसकेको तल घरमा?
हामी दाइ, हामी त अस्ति 4-6-7 महिना भइसक्यो होला हौ।
हिरो यता। ए भविन्द्रको यहाँ चाहिँ कोठा, यो चाहिँ यहाँ चाहिँ सुत्ने रुम अरे। यता चाहिँ यो पल्लोपट्टि चाहिँ खानासाना बनाउने किचन रुम। हाम्रो साइलो भाइ यहाँ मिस्त्री, यता हाम्रो राङभाङको पापा। आमा मकै त दह्रो फलेछ त यहाँ। म चाहिँ ब्याग बिसाएर घरतिर लाग्दैछु। है म तपाईँलाई भिडियो देखाउँदैछु मकैको हालत, कत्रो कत्रो फलिरहेछ मकै। जिन्दगी फुल सम्झेलाई हो। कुहिरो मण्डल लागिरहेछ है सहजै पुरै बाटो, बर्खाको बाटो। पारी देखेको चाहिँ फुङ्ला गाउँ। बिउ कोदोको बिउ। जङ्गल भएछ, जङ्गल पुरै। घर आइपुगियो। चोचे चाहिँ बाहिर निस्किन्छ उठ्छ चोचे चोचे चो। घरको अवस्था यस्तो छ है। ओहो। आलु चाहिँ धेरै फलेछ, आलु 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 गाडी। खै मौसम यस्तो छ है, म चाहिँ टक्कै घर आइपुगेँ। यसपालि आलु चाहिँ फलेन फलेन भन्छ, यहाँ त धेरै फलेको छ हाम्रो दाइको त, कैला दाइको आलु त धेरै फलिरहेछ त, फलेन भन्छ सबैले। ए यहाँ चाहिँ एउटा घर थियो, ढल्यो। घर चाहिँ यस्तो छ है, यहाँ हेर्नुलाई घरको अवस्था चाहिँ टाइलको थियो घर चाहिँ, टाइल चाहिँ यहाँ झिकेर राखेको छ। पोहोरको साल दाइले छाइदिएको छ घर चाहिँ। घरको अवस्था यस्तो छ।
Okay. First, unlock your phone. If you update
धेरै समयपछि म चाहिँ आएको छु है घर, लगभग 4-5 महिनापछि। यस्तो छ। चोचे धरानी कालो बङ्गुर, भोजपुरे कालो बङ्गुर निस्केछ है यहाँ। चाहिँ तल पनि अर्को घर छ, घरतिर जाँदैछ है। घरको हालत के भयो, त्यहाँ त धेरै भयो नगएको। ल यहाँ पनि दुईवटा सुँगुर रहेछ है त। मकै चाहिँ राम्रै फलेछ यसपालि। ल है तरकारी, तरकारी कुभिन्डोको मुन्टा, इस्कुसको मुन्टा। ल यो चाहिँ हामी सानोमा त केटाकेटी हुँदा धेरै पड्काइन्थ्यो यस्तो, टक टक टक। यसको यो फुल पनि खान मिल्छ फेरि। कस्तो यहाँ त पहिला हाम्रो गाई बस्तु राखिन्थ्यो। यहाँ चाहिँ गोठ मकै, मकै चाहिँ यसपालि नि केही राम्रै फलाएको छ है। घरले पनि सम्झिरहेको होला कहिले आउँछ घरका मान्छेहरू भनेर। घर पस्ने बाटो नै खत्तम हे खत्तम, कतादेखि पस्ने हो, बाटो छैन। घर पस्ने बाटो त यस्तो छ त हौ, खत्तम भएछ त हौ। यहाँदेखि घाँसले लडाउँदै जानु पर्यो। ल, बाटोको हालत। ओइ नेपाले, ओइ नेपाले, नेपाले, ओइ नेपाले, नेपाली कि गोपाले हो? ओइ नेपाले, तैँले बाटोमा पोली खाएको हो कि होइन? पोली खाएको भन्दा त साइलासँग, साइलाले पोली खाएको भन्दा त अनि। आता मासले। केट चिले मार्छ आमामा, कति साह्रो। खतम खतम खतम। ल, घर त यस्ता भएछन्। आमा, गाह्रो छ, घर हो कि यो जङ्गल हो भन्ने। आमा। ले घर आइपुग्यो, मेरो सानो कटेज। कसरी खोल्नु गाह्रो छ। ले बल्ल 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 मैले चाहिँ यहाँ चाबी हरायो, चाबी नै फोरेँ। ल, यहाँको चाहिँ हालत त्यस्तै छ, घरको हालत चाहिँ। ल, बल्दैन त यहाँ, सोलरको रहेछ यो, सोलर। ल, हालत यस्तो छ है घरको हालत।
घरको हालत हेर्दा अब चाहिँ म यहाँ सरसफाइ गर्छु पुरै। यो सागा फुक्ने छु। अब चाहिँ घर सरसफाइ कार्यक्रम भयो सुरु। सरसफाइ कार्यक्रम